प्रतिनिधि सभामा 112 स्थानको मत परिणाम सार्वजनिक। 39 सीटसहित कंग्रेसको अग्रता कायमै, एमाले 28 निर्वाचन क्षेत्रमा विजयी। मतगणना कार्य रोकिएका बाहेकका क्षेत्रमा आगामी 4 दिनभित्रमा गणना गरिसक्ने निर्वाचन आयोगको भनाई। दलीय विवादका कारण दोलखा, स्याङ्जा र बाजुरामा मतगणना कार्य अझै शुरू हुन सकेन। ल्याटिन अमेरिका र क्यारेबियन क्षेत्रमा 5 करोड़ 65 लाख मानिस भोकमरीको शिकार भएको राष्ट्रसंघीय प्रतिवेदन, सामाजिक संकट उत्पन्न। र कतारमा जारी विश्वकप फुटबलमा ब्राजिल र पोर्चुगल विजयी, उरुग्वे र साउथ कोरिया बीच बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाको प्रत्यक्षतर्फ हालसम्म 112 स्थानको मतगणना सम्पन्न भएको छ। मतगणना सकिएका स्थानमा नेपाली कंग्रेसले 39 स्थानमा, एमाले 29 स्थानमा, नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रले 12 स्थानमा, एकीकृत समाजवादीले 10 स्थानमा जीत हात पारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी 7 स्थानमा विजयी भएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 5 स्थानमा जीत निकालेको छ। जनता समाजवादी पार्टी नेपाल 3 स्थानमा, लोसपा 2 स्थानमा र नागरिक उन्मुक्ति पार्टीले 2 स्थानमा जीत निकालेका छन्। नेपाली कंग्रेस 13 स्थानमा अघि छ भने एमाले 18 स्थानमा, माओवादी केन्द्र 6 स्थानमा अगाडि रहेको छ। स्वतन्त्र पार्टी 1 स्थानमा, राष्ट्रिय प्रजातन्त्र पार्टी 5 स्थानमा, जनता समाजवादी पार्टी नेपाल 3 स्थानमा अगाडि छ। लोसपा 1 र नागरिक उन्मुक्ति पार्टी पनि 1 स्थानमा अगाडि रहेको हामीले जानकारी प्राप्त गरेका छौं।
प्रदेशसभातर्फ हालसम्म 231 स्थानको मतगणना सकिएको छ। त्यसमध्ये नेपाली कंग्रेसले प्रदेशसभातर्फ पनि अग्रता कायम गरेको छ। 87 स्थानमा जित निकालेको कंग्रेसले 20 स्थानमा अग्रता कायम, यसलाई फेरि सुन्नुहोस्। नेपाली कंग्रेसले 87 स्थानमा जित निकाल्दा 20 स्थानमा अग्रता कायम गरेको छ। नेपाली नेकपा एमाले 27 स्थानमा अग्रता कायम गर्दै 61 स्थानमा विजयी भएको छ। माओवादी केन्द्र 9 स्थानमा अग्रता बनाउँदै 41 स्थानमा विजयी भएको छ। जसपा नेपालले 8 स्थानमा जित निकाल्दै 3 स्थानमा अग्रता कायम गरेको छ। राप्रपाले 4 स्थानमा अग्रता कायम गर्दै 8मा जित निकालेको छ। जनमत पार्टीले 6 स्थानमा जित निकाल्दै 1 स्थानमा अग्रता कायम गरेको छ। यस्तै लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 7 स्थानमा विजयी हुँदा 2 स्थानमा अग्रता कायम गरेको छ। नागरिक उन्मुक्ति पार्टीले 4 स्थानमा अग्रता बनाउँदा 1 स्थानमा जित निकालेको छ।
प्रतिनिधि सभा निर्वाचनको समानुपातिकतर्फ एमाले अगाडि देखिएको छ। एमाले 9,78,583 मतका साथ अघि छ। नेपाली कंग्रेसले 9,33,641 मतका साथ दोस्रो स्थानमा उसलाई पछ्याइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो स्थानमा छ। उसले 4,69,105 मत ल्याएको छ। माओवादी केन्द्र 4,28,304 मतका साथ चौथो स्थानमा छ। पाँचौं स्थानमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले 2,51,015 मत प्राप्त गरेको छ। जनता समाजवादी पार्टी जसपाले 1,26,388 मत समानुपातिकतर्फ प्राप्त गरेको हो। जनमत पार्टीले 75,041 मत प्राप्त गरेको छ। नागरिक उन्मुक्ति पार्टीले 75,041 मत प्राप्त गर्यो। यस्तै एकीकृत समाजवादीले समानुपातिकतर्फ 68,037 मत प्राप्त गर्दा नेपाल मजदूर किसान पार्टीले 56,798 मत प्राप्त गरेको छ।
निर्वाचन आयोगले मतगणना रोकिएका बाहेकका क्षेत्रमा आगामी 4 दिनभित्रमा गणना कार्य सक्ने जनाएको छ। हालसम्म प्रतिनिधि सभाको 112 तथा प्रदेशसभातर्फ 220 स्थानको मतगणना सम्पन्न भएको छ। प्रतिनिधि सभा, प्रदेशसभा तथा समानुपातिक तर्फको मतगणना सँगै भइरहेको आयोगले जनाएको छ। यसै सन्दर्भमा हामीले आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालसँग मतगणना कार्य कहिलेसम्म सकिन्छ भनेर सोधेका छौं।
5 गतेबाट 5, 6, 7, 8, 9 भनेको 5 दिन आएको छ। अझै 3 दिन 4 दिनको समयमा यदि विवाद भएन, राजनीतिक दलहरूले सहज तरिकाले गणनाको वातावरण सिर्जना गर्नु भने योजनाबद्ध ढङ्गले परिणामहरू आउनेछन् भन्नेमा हामी आशा गर्न सकिन्छ।
दोलखा, स्याङ्जा र बाजुराका विवादलाई चाहिँ
अब यी कुराहरू भने अलिक पृथक भए, अनपेक्षित हुन्। सरकारवालाहरूले उजुरी हाल्नुभएको छ। उजुरी हालिसकेपछि आयोगले त्यसलाई प्रक्रियामा लैजानुपर्ने भएको कारणले गर्दा आयोगले त्यसलाई अध्ययन गरिरहेको छ। आयोग अध्ययन गरेर निष्कर्षमा पुगिसकेपछि अनि त्यहाँ पनि निर्वाचनका प्रक्रियाहरू प्रारम्भ हुनेछ।
यहाँले चाहिँ यही मङ्सिरको 22 गतेभित्रमा राष्ट्रपतिलाई निर्वाचनको प्रतिवेदन दिने भनेर तयारी गर्नुभएको थियो।
यो के छ भन्दा नि 13 गतेसम्म सबै समानुपातिको पनि देशभरको परिणाम आइसकेपछि अनि हामीले सेन्ट्रल सर्भरमा आएको डेटालाई हेरेर 3% कटाउने प्रतिनिधि सभामा, प्रदेश सभामा 1.5 कटाउने अथवा 1.5% कटाउने र प्रतिनिधि सभामा 3% कटाउने चाहिँ दलहरू जो थ्रेसोल्ड कटाउँछन् उनीहरूको मतलाई तालिकीकरण गरेर अनि सूत्र प्रयोग गरेर कसले कति कति सिट पायो त्यो तय गरिन्छ। त्यसपछि चाहिँ दलहरूलाई पनि एउटा आफ्नो स्ट्रेन्थ पहिचान भएपछि गभर्मेन्ट फर्मेसनका प्रक्रियातिर उनीहरू लाग्न सक्छन्। आयोग चाहिँ अर्को प्रक्रिया के हुन्छ भन्दा अब दललाई चाहिँ प्रदेश सभामा र सातवटै प्रदेश सभामा कति कति कुन कुन दलले पाउने भयो भन्ने टुङ्गो लगाइसकेपछि अनि 7 दिनको समय दिएर आयोगले पत्रचार गर्छ। तपाईँहरूले पेश गरेको बन्द सूची अनुसार यति सिट प्राप्त भएको छ, वर्ग समूह मिलाएर पेश गर्नु 7 दिनभित्रमा भनेर आयोगले लेख्छ। अनि त्यही बन्द पेश गरेर सार्वजनिक भइसकेका नामहरू मध्येबाट चाहिँ आयोगलाई विवरणहरू प्राप्त हुन्छन्। नमिले फेरि सच्याउन 3 दिनको समय दिइन्छ। त्यो हिसाबले हामीले चाहिँ सच्याउनु पर्दैन, दलहरूले सुरुमा मिलाएर पठाउनुहुन्छ भन्ने हिसाबले 14 र 7 21 अनि 22 गते राष्ट्रपतिलाई बुझाउने भनेको कुरा एकदमै वस्तुनिष्ठ ढङ्गको योजना हो।
दोलखा, स्याङ्जा र बाजुरामा पार्टीगत विवादका कारण मतगणना कार्य शुरू हुन सकेको छैन। सो स्थानमा पुनः मतदानको माग दलहरूले गरेका छन्।
बारा क्षेत्र नम्बर 1बाट खानेपानी मन्त्री तथा कंग्रेस उम्मेद्वार उमाकान्त चौधरी पराजित हुनुभएको छ। एमालेका अच्युत प्रसाद मैनालीले बहरवाला मन्त्रीलाई पराजित गर्नुभएको हो। खानेपानी मन्त्री चौधरी 9139 मतान्तरले पराजित हुनुभयो। एमाले उम्मेद्वार मैनालीले 39,195 मत ल्याई विजयी हुँदा कंग्रेसका उम्मेद्वार चौधरीले 30,056 मत ल्याउनु भएको हो। मोरङ क्षेत्र नम्बर 6 मा सत्ता गठबन्धन दलका साझा उम्मेद्वार नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला विजयी हुनुभएको छ। उहाँले 12,284 मत पाउनुभयो। यसलाई फेरि सुन्नुहोस्। उहाँले 12,284 मतका अन्तरमा पूर्व मन्त्री एमाले उम्मेद्वार लालबाबु पण्डितलाई पछि पार्दै विजयी हुनुभएको हो। कोइरालाले 35,213 मत ल्याएर विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी पण्डितले 22,929 मत प्राप्त गर्नुभयो। कञ्चनपुर 1बाट एमालेका तारा लामा तामाङ निर्वाचित हुनुभएको छ। माओवादी केन्द्रकी बिना मगरलाई 5,546 मत अन्तरले हराउँदै तामाङ विजय हुनुभएको हो। तामाङले 24,892 मत प्राप्त गर्दा गठबन्धनकी उम्मेद्वार मगरले 19,346 मत प्राप्त गर्नुभयो। यस्तै सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा नेपाली कंग्रेसका मोहन बहादुर बस्नेत विजयी हुनुभएको छ। उहाँले नेकपा एमालेका उम्मेद्वार शेरबहादुर तामाङलाई पराजित गर्नुभएको हो। बस्नेतले 11,874 मतान्तरले तामाङलाई पराजित गर्नुभयो। कंग्रेसका बस्नेतले 39,367 तथा एमालेका तामाङले 27,493 मत प्राप्त गर्नुभएको छ। धनुषा क्षेत्र नम्बर 2 मा नेपाली कंग्रेसका उम्मेद्वार रामकृष्ण यादव निर्वाचित हुनुभएको छ। एमालेका उम्मेद्वार उमाशंकर अर्गरियालाई 157 मतान्तरले हराउँदै यादव विजयी हुनुभएको हो। यादवले 20,112 मत ल्याउँदा निकटतम प्रतिद्वन्दी अर्गरियाले 19,955 मत प्राप्त गर्नुभयो। दाङबाट नेकपा एकीकृत समाजवादीका मेटमणि चौधरी निर्वाचित हुनुभएको छ। शहरी विकास मन्त्री चौधरी 26,563 मत प्राप्त गर्दै निर्वाचित हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेकी शान्ता चौधरीले 21,479 मत प्राप्त गर्नुभयो। दुवैबीचको मतान्तर 5,084 को रहेको छ।
रुकुम पश्चिममा अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा निर्वाचित हुनुभएको छ। शर्माले नेकपा एमालेका नन्दराम देवकोटा विरूद्ध 26,588 मतान्तरसहित विजयी हुनुभएको हो। शर्माले 39,549 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका नन्दराम देवकोटाले 12,961 मत प्राप्त गर्नुभएको छ। कास्की 3मा प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमालेका दामोदर पौडेल विजयी हुनुभएको छ। उहाँले 22,980 मत ल्याई विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी रामजी प्रसाद बरालले 17,535 मत प्राप्त गर्नुभएको छ। मोरङ क्षेत्र नम्बर 4मा माओवादी केन्द्रका अमनलाल मोदी 30,612 मत ल्याएर विजयी हुँदा उहाँका निकटतम प्रतिद्वन्दी ढकालले 24,463 मत प्राप्त गर्नुभएको छ। पाँचथरबाट नेकपा एमालेका वसन्त कुमार नेमुवाङ निर्वाचित हुनुभएको छ। नेमुवाङले नेपाली कंग्रेसका भीष्मराज आङदेम्बेलाई 47 मतको झिनो अन्तरले पराजित गर्नुभएको हो। नेमुवाङले 32,110 मत प्राप्त गर्दा आङदेम्बेले 32,063 मत प्राप्त गर्नुभयो। पश्चिम नवलपरासी क्षेत्र नम्बर 1बाट नेपाली कंग्रेसका उम्मेद्वार उद्योगपति समेत रहेका विनोद चौधरी विजयी हुनुभएको छ। उहाँले जनता प्रगतिशील पार्टीका संयोजक हृदय त्रिपाठीलाई 7,187 मतले पराजित गर्नुभएको छ। चौधरीले 29,495 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिद्वन्दी त्रिपाठीले 22,308 मत प्राप्त गर्नुभयो। प्रतिनिधि सभा निर्वाचनमा सर्लाही 3मा नेकपा एमालेका हरिप्रसाद उप्रेती विजयी हुनुभएको छ। उहाँले 32,938 मत ल्याई विजयी हुनुभयो। निकटतम प्रतिद्वन्दी नेकपा माओवादी केन्द्रका उम्मेद्वार नरेन्द्र शाह कलवारलाई 770 मत अन्तरले उहाँले पराजित गर्नुभयो। पराजित नरेन्द्र शाह कलवारले 32,168 मत प्राप्त गर्नुभएको छ।
गुल्मी क्षेत्र नम्बर 1 मा नेपाली कंग्रेसका उम्मेद्वार चन्द्रकान्त भण्डारी र एमाले उम्मेद्वार प्रदीप कुमार गेवाली बीच कड़ा प्रतिस्पर्धा देखिन्छ। हालसम्म भएको मतगणना हेर्दा कंग्रेस उम्मेद्वार भण्डारी 29,989 मतसहित पहिलो स्थानमा पुनः उक्लिनु भएको छ। एमाले उम्मेद्वार गेवाली 28,684 मतसहित दोस्रो स्थानमा झर्नु भएको छ। यी दुई उम्मेद्वार बीच 71को मतान्तर छ। यस्तै इलाम क्षेत्र नम्बर 1 मा नेकपा एमालेका उम्मेद्वार महेश बस्नेत र एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल बीच रोचक प्रतिस्पर्धा देखिन्छ। एमाले उम्मेद्वार बस्नेतले 10,287 मत सहित अगाडि रहँदा खनाल भने 8,780 मतसहित दोस्रो स्थानमा खुम्चिनु भएको छ। इलाम क्षेत्र नम्बर 2 मा एमाले उम्मेद्वार सुभाष चन्द्र नेम्वाङ र नेपाली कंग्रेसका उम्मेद्वार डम्बर बहादुर खड्का बीच प्रतिस्पर्धा छ। नेम्वाङ 17,154 मतसहित अगाडि रहँदा खड्का 15,301 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ। उता सुनसरी क्षेत्र नम्बर 4 मा पनि रोचक प्रतिस्पर्धा देखिन्छ। संचार तथा सूचना प्रविधि मन्त्री एवं कंग्रेस उम्मेद्वार ज्ञानेन्द्र बहादुर कार्कीलाई त्यस क्षेत्रमा एमालेका उम्मेद्वार जगदीश प्रसाद कुशियतले पछाडि पार्नु भएको छ। कुशियत 16,338 मतसहित शीर्ष स्थानमा रहँदा कार्की 15,254 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ। यी दुई उम्मेद्वारबीच 184 मतान्तर छ। यस्तै मोरङ क्षेत्र नम्बर 2 मा नेकपा एमालेका उम्मेद्वार ऋषिकेश पोखरेल र कंग्रेस उम्मेद्वार सुजाता कोइराला 25,769 मतसहित एमाले उम्मेद्वार पछाडि रहनु भएको छ। यी दुई उम्मेद्वार बीच करिब 1000को मतान्तर छ।
महोत्तरी क्षेत्र नम्बर 3 मा पनि जसपाका उम्मेद्वार हरिनारायण यादव र लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर बीच कड़ा प्रतिस्पर्धा देखिएको छ। हालसम्म भएको मतगणनामा लोसपाका अध्यक्ष ठाकुर 10,162 मतसहित दोस्रो स्थानमा खुम्चिनु भएको छ भने जसपा उम्मेद्वार यादव 10,423 मतसहित शीर्ष स्थानमा हुनुहुन्छ। दुई उम्मेद्वार बीच करिब 300को मतान्तर छ। यस्तै रूपन्देही क्षेत्र नम्बर 3 मा कंग्रेसका उम्मेद्वार गृहमन्त्री समेत रहेका बालकृष्ण खाँडले राप्रपाका उम्मेद्वार दीपक बोहरा खाँडलाई राप्रपाका उम्मेद्वार दीपक बोहराले पछाडि पार्नु भएको छ। बोहरा 25,359 मतसहित अग्रस्थानमा रहँदा खाँडको 24,993 मत छ। रूपन्देही 2 को चुनावी प्रतिस्पर्धा पनि रोचक बनेको छ। एमाले उम्मेद्वार 23,793 मतसहित अग्रस्थानमा रहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार, यसलाई फेरि सुन्नुहोस्, एमाले उम्मेद्वार विष्णु पौडेल 23,793 मतसहित अग्रस्थानमा रहँदा स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश पौडेल 22,887 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ। यी दुई उम्मेद्वार बीच 906 मतान्तर छ। उदयपुर क्षेत्र नम्बर 1बाट चुनाव लडेका परराष्ट्र मन्त्री नारायण खड्का 16,301 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। यसलाई फेरि सुन्नुहोस्। उदयपुर क्षेत्र नम्बर 1बाट चुनाव लडेका परराष्ट्र मन्त्री नारायण खड्काले अहिलेसम्म 16,301 मत प्राप्त गर्नुभएको छ। यस्तै एमालेकी मन्जु कुमारी चौधरीले 14,531 मत प्राप्त गर्नुभएको छ। धनुषा क्षेत्र नम्बर 3 मा नेकपा एमालेका उम्मेद्वार जुली कुमारी महतो र लोकतान्त्रिक समाजवादीका उम्मेद्वार अनिल कुमार झा बीच पनि कड़ा प्रतिस्पर्धा देखिएको छ। एमाले उम्मेद्वार महतो 21,709 मतसहित शीर्ष स्थानमा रहँदा लोसपा उम्मेद्वार झा 15,812 मतसहित दोस्रो स्थानमा रहनु भएको छ। धनुषा 4 मा एमाले उम्मेद्वार रघुवीर महासेठ 8,727 मतसहित अगाडि हुनुहुन्छ। नेपाली कंग्रेसका उम्मेद्वार महेन्द्र यादव 8,647 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ। महोत्तरी 1मा माओवादी उम्मेद्वार एवं पूर्व शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले 13,247 मतसहित अग्रस्थान कायम गर्नुभएको छ भने एमाले उम्मेद्वार लक्ष्मी महतो कोइरीले 12,610 मतसहित पोखरेललाई पछ्याइरहनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
महिला तथा किशोरीहरू विरूद्धको अपराध चिन्ताजनक दरमा बढेको नेपाल प्रहरीको तथ्याङ्कले देखाएको छ। प्रत्येक 4 महिला मध्ये एकजना भन्दा बढ़ी लैंगिक हिंसाबाट प्रभावित हुने गरेका छन्। सन् 2021 जुलाईदेखि 2022 को जुलाईसम्म 21,568 उजुरी परेको प्रहरीले जनाएको छ। ग्रामीण क्षेत्रका तथा न्यून आय भएका औपचारिक शिक्षाबाट वञ्चित महिला तथा किशोरीहरू तुलनात्मक रूपमा बढ़ी जोखिममा पर्ने गरेको देखिन्छ। कोविड महामारीसँगै विभिन्न विपदका कारण लैंगिक हिंसाका घटना बढ़िरहेको पाइएको छ। शारीरिक, यौनजन्य, भावनात्मक, मनोवैज्ञानिक र आर्थिक लगायत किसिमले हुने हिंसाले पछिल्लो समय अनलाइन प्लेटफर्म मार्फत बढ़िरहेको प्रहरीले जनाएको छ।
संयुक्त राष्ट्रसंघले ल्याटिन अमेरिका र क्यारिबियन क्षेत्रमा सामाजिक संकट उत्पन्न भएको एक प्रतिवेदन सार्वजनिक गरेको छ। सो क्षेत्रमा 5 करोड़ 65 लाख नागरिक भोकमरीको शिकार भएको राष्ट्रसंघको ठहर छ। कोविड-19 महामारीपछि उत्पन्न भएको संकटका कारण 18 वर्षभन्दा मुनिका 45.4% बालबालिका गरिबीको शिकार भएको प्रतिवेदनमा उल्लेख छ। सो क्षेत्रका 13% जनता अति विपन्नताको शिकार भएको प्रतिवेदनले औल्याएको छ। कोविड-19का कारण उत्पन्न भएको समस्यालाई रूस युक्रेन युद्धले थप बल्झाएको जनाइएको छ। ल्याटिन अमेरिका र क्यारिबियन राष्ट्रमा Brazil, Mexico, Colombia, Argentina, Peru, Cuba लगायतका 48 राष्ट्र छन्। विश्वको 8.4% जनसंख्या रहेको सो क्षेत्रमा कुल कोभिड-19 का कारण मृत्युको 28% पुगेको छ।
अब खेल प्रसंग। कतारमा जारी विश्वकप फुटबलमा ब्राजिल र पोर्चुगल विजयी भएका छन्। ब्राजिलले सर्बियामाथि 2-0 गोल अन्तरको जित निकालेको हो। ब्राजिलका लागि 62औं र 73औं मिनटमा रिचार्लिसनले 2 गोल गरे। गैराती नै भएको समूह एचको खेलमा पोर्चुगलले घानामाथि 3-2 गोल अन्तरको जित निकाल्यो। 65 मिनटमा क्रिस्टियानो रोनाल्डोले पेनाल्टी मार्फत गोल गरे पनि भने फेलिक्स सिक्वेरा र राफेल लियोले पनि दोस्रो हाफमा गोल गर्दै पोर्चुगललाई जित दिलाए। घानाका लागि आन्द्रे आयु र ओस्मान बुखारीले एक एक गोल गरे पनि जित हात पार्न सकेनन्। हिजो साँझ नै भएको खेलमा उरुग्वे र साउथ कोरियाले गोलरहित बराबरी गरेका छन्। क्यामरुनमाथि स्विजरल्याण्डले 1-0 को जित निकालेको छ।
कतारमा जारी विश्वकप फुटबल अन्तर्गत आज थप 4 खेलहरू हुँदैछन्। कतार विश्वकपमा आज समूह चरण अन्तर्गत समूह ए र समूह बी का दुई दुई खेलहरू हुन लागेका हुन्। पहिलो खेलमा समूह बीमा रहेको वेल्स र इरान बीच प्रतिस्पर्धा हुनेछ। वेल्स र इरान बीचको खेल नेपाली समय अनुसार दिउँसो 3:45 बजे शुरू हुनेछ। वेल्स र इरान पहिलो जितको खोजीमा छन्। वेल्सले पहिलो खेलमा बराबरी खेलेको थियो भने इरान पराजित भएको थियो। दोस्रो खेलमा समूह ए को कतार र सेनेगल बीच पनि आज प्रतिस्पर्धा हुँदैछ। कतार र सेनेगल बीचको खेल साँझ 6:45 बजे शुरू हुनेछ। पहिलो खेल गुमाएका कतार र सेनेगल दुवै टोली पहिलो जितको खोजीमा छन्। विश्वकप अन्तर्गत नै आज हुने तेस्रो खेलमा नेदरल्याण्ड्स र इक्वेडर बीच प्रतिस्पर्धा हुनेछ। समूह एमा रहेको नेदरल्याण्ड्स र इक्वेडर बीचको खेल राति 9:45 बजे शुरू हुनेछ। नेदरल्याण्ड्स र इक्वेडर लगातार दोस्रो जितको खोजीमा छन्। यस्तै चौथो खेलमा इंग्ल्याण्डले अमेरिकाको सामना गर्नेछ। समूह बीमा रहेको इंग्ल्याण्ड अमेरिका बीचको खेल राति 12:45 बजे हुनेछ। इंग्ल्याण्ड लगातार दोस्रो जितको खोजीमा हुँदा अमेरिका पहिलो जित निकाल्न चाहन्छ। हवस् त प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल विदा माग्छौं। नमस्कार।
तिमीलाई नसुनी यो मन मान्दैन, एउटै तिमी पूर्ण छौ, यो मनले अरू जान्दैन।